नयाँ पुस्ताको व्यवस्था र स्थानीय सरकारको उपेक्षाका कारण चैतलो लोप हुने अवस्थामा पुगेको छ। दार्चुलासहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा चैत महिनाभरि गुन्जिने चैतलो अहिले बिरलै सुन्न पाइन्छ। कुनै समय गाउँघरमा हुड्को बाजाको तालसँगै देवी देवता, वीर पुरुष र स्थानीय जीवनका कथा गाउने यो परम्परा बिस्तारै हराउँदै गएको स्थानीय बासिन्दाहरू बताउँछन्।
चडा तेरो छापति मर्छ जङ्गलन बासन्छ, कतै मान्छन् नजिक बास्न त यिन दिन यिन महिना बाह्र पहरा हुन्, चेली बहिनीलाई भेटाउलाका महिना हुन् भुँडीभरि गोर्धना र चेली कफ चडासँग भन्नु पर्थेन। मेरा माइत बास्न त बाबा सुन्ना दादा भेट लाउना, जिया मेरी सुन्निन त भौवा भेट लाउना, जङ्गली चडा जङ्गलन बासन्छ भुँडीभरिकी कफ चडासँग पाइपुड्की बिन्ती कसो गरे हालन्छी साबा सकटी।
दार्चुला, बैतडी र डडेलधुरा लगायतका जिल्लामा चैत सुरु भएसँगै समूहमा गाउँ घुम्दै गाइने चैतलोले समुदायमा उत्सवको वातावरण सिर्जना गर्थ्यो, तर पछिल्ला वर्षहरूमा यसको अभ्यास घट्दै गएको देखिन्छ। नयाँ पुस्तामा चैतलोप्रति चासो घट्नु यसको लोप हुनुको मुख्य कारण हो। आधुनिक प्रविधिको बढ्दो प्रयोग, बदलिदो जीवनशैली र गाउँबाट बसाइसरेका कारण परम्परागत अभ्यास कमजोर बनेको स्थानीयहरू बताउँछन्। चैतलो केवल गीत मात्रै होइन, सुदूरपश्चिमको सांस्कृतिक पहिचान, इतिहास र सामाजिक एकताको प्रतीक पनि हो। यसमा समेटिएका कथा, भाव र लयले पुस्तौंदेखि स्थानीय समाजको जीवनशैली, आस्था र परम्परालाई जीवन्त बनाउँदै आएको थियो, तर अहिले त्यो आवाज लोप हुने अवस्थामा पुगेको छ। केही वर्ष अघिसम्म चैत महिना सुरु भएसँगै गाउँघरमा हुड्कोको ताल गुन्जिन्थ्यो। समूहमा भेला भएर गाउँघर डुल्दै गाइने चैतलोले गाउँमा उत्साह र उमङ्ग थप्थ्यो। अहिले भने यस्ता दृश्य बिरलै देख्न पाइन्छ। कतिपय स्थानमा चैतलो गाइए पनि यसको मौलिकपन, भाव र परम्परागत शैली हराउँदै गएको गुनासो सुनिन्छ। विशेष गरी नयाँ पुस्तामा यसप्रति चासो नदेखिनु यसको मुख्य कारण मानिन्छ। आधुनिक प्रविधि, बदलिदो जीवनशैली र सांस्कृतिक अभ्यासप्रति घट्दो लगावका कारण युवा पुस्ताले चैतलोबारे जानकारी लिन समेत रुचि देखाएका छैनन्। कतिपय युवाहरूलाई त चैतलो के हो भन्ने समेत थाहा नभएको अवस्था छ। सांस्कृतिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण मानिने चैतलोको संरक्षणका लागि आवश्यक पहल नहुँदा यसको अस्तित्व नै सङ्कटमा परेको स्थानीय संस्कृतिका जानकारहरू बताउँछन्। उनीहरूका अनुसार चैतलोको सकारात्मक पक्ष र यसको इतिहास र महत्त्वबारे व्यापक रूपमा जानकारी नदिँदा यो परम्परा लोपोन्मुख अवस्थामा पुगेको हो। खास गरेर दमाईहरूले गाउने भएकाले यसलाई जातीय रूपमा जोडिँदा समेत यसको अस्तित्व सङ्कटमा पर्न थालेको छ। चैतलोको सांस्कृतिक र ऐतिहासिक पक्षको महत्त्व पछिल्लो पुस्ताले बुझ्न नसक्दा चैतलो लोप हुने अवस्थामा पुगेको स्थानीय संस्कृतिका जानकारहरू बताउँछन्। चैतलो विशेष गरेर कालीनाग र उसकी पत्नीको कथासँग जोडिएको छ। अलिखित इतिहासका रूपमा रहेको चैतलो र हुड्केली नाच जोगाउन कसैले ध्यान दिन सकेका छैनन्। यदि समयमै संरक्षण, प्रवर्धन र पुस्तान्तरणका प्रयासहरू गरिएन भने सुदूरपश्चिमको यो मौलिक धरोहर केवल सम्झनामा सीमित हुने खतरा बढ्दै गएको छ। त्यसैले स्थानीय तह, सरकारवाला निकाय र समुदाय सबै मिलेर यस्ता सांस्कृतिक पक्षहरूको जगेर्ना गर्न पहल गर्नु आवश्यक रहेको छ।